राजावादी आन्दोलनमा सहभागी हुन रास्वपालाई नवराज सुवेदीको पत्र, अब के गर्लान् त रवि? राजसंस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई जेठ 15 गते घोषित बृहत जनआन्दोलनमा सहकार्यका लागि औपचारिक प्रस्ताव गरेका छन्। सुवेदीले रास्वपाका कार्यवाहक सभापति डिबी अर्याललाई पत्र लेख्दै राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको आन्दोलनमा सहभागी हुन आग्रह गरेका छन्। यो प्रस्तावले नेपालको राजनीतिक वृत्तमा गणतन्त्रवादी र राजतन्त्रवादी बीचको बहसलाई थप तीव्र बनाएको छ। रास्वपा, जसले हालसम्म राजसंस्था पुनर्स्थापनाको मुद्दामा स्पष्ट अडान लिएको देखिएको छैन, यो प्रस्तावपछि कस्तो कदम चाल्छ भन्ने विषयले व्यापक चासो जन्माएको छ। विशेष गरी रास्वपाका सभापति रवि लामिछाने हाल रूपन्देहीमा हिरासतमा रहेको र उनको बन्दी प्रत्यक्षीकरणको निवेदन उच्च अदालतमा विचाराधीन रहेको सन्दर्भमा यो प्रस्तावको समय र सान्दर्भिकता झनै संवेदनशील बनेको छ। सुवेदीको नेतृत्वमा जेठ 15 गतेदेखि सुरु हुने अनिश्चितकालीन आन्दोलनले राजसंस्था पक्षधर राजनीतिक दलहरूबीच अभूतपूर्व एकता देखाएको छ। यो आन्दोलनले राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनालाई मुख्य मुद्दा बनाएको छ, जसले गणतन्त्रवादी र राजतन्त्रवादी बीचको वैचारिक द्वन्द्वलाई सतहमा ल्याएको छ। रास्वपालाई यो आन्दोलनमा सहभागी हुन सुवेदीको प्रस्तावले पार्टीभित्र र बाहिर तीव्र बहसको सम्भावना छ। रास्वपाले यो प्रस्तावलाई स्वीकार गरेमा गणतन्त्रवादी समर्थकहरूको ठूलो हिस्सा गुमाउने जोखिम छ, जबकि अस्वीकार गरेमा राजसंस्थाप्रति झुकाव राख्ने मतदाताहरूसँगको सम्बन्ध कमजोर हुन सक्छ। रवि लामिछानेको हिरासतको अवस्थाले रास्वपाको निर्णय प्रक्रियालाई थप जटिल बनाएको छ। कार्यवाहक सभापति अर्यालमाथि यो प्रस्तावको जवाफ दिने दबाव छ, तर पार्टीको आन्तरिक एकता र रणनीति स्पष्ट नहुँदा रास्वपाको अडान अनिश्चित देखिन्छ।